नमस्ते सम्पूर्णलाई। आज शनिबारको दिन बिदाको मौका पारेर हामीहरू यी साथीहरूसँग माछा मार्नको लागि नदी जाँदैछौँ। यो चाहिँ हाम्रो निवास, उहाँ चाहिँ हाम्रो वीरेन्द्र भाइ,
बिमा कुमारी दुरा।
बिमा कुमारी दूर छन् हाम्रो भाइ।
दाइहरू त के हो पुरा ह्यान्डसम भएर निक्लिनु भयो त यार।
ल भाइ भन त यहाँ
सन्चै हुनुहुन्छ नि? त्यस्तो भए हुनुहुन्छ?
हाम्रो मिमा, हाम्रो मिमा, यता चाहिँ हाम्रो वीरेन्द्र। हामी रविन्द्र केसी दाईकोमा आउँदैछौँ। भाइ हामी कहाँ जानेहरूलाई भनिदिनु त?
हामी अब त्यो उता के भन्छ नाक्सी गर्न जाने भनेको अब
नाक्सी गर्न कहाँ जाने हामी?
उता सामनेको पछाडि जाउँ न, सामने याकको पछाडि।
सामने पछाडि। ल हामी चाहिँ दाइकोमा साइकल हाम्रा BMW यतापट्टि पार्किङ गरेर यता जाँदैछौँ। यहाँ चाहिँ दाइको निवास चाहिँ यस्तो, एकचोटि हेरिदिउँ, लुक सानिदिउँ होइन। ल भाइ प्रवेश गर्दै हुनुहुन्छ। ल ल ल यस्तो छ। यी दाइले चाहिँ यहाँ सबैलाई चक्लेट दिएर स्वागत गर्दै हुनुहुन्छ। दाजु हाई भन्नुहोस् त दाजु।
हेलो।
हेलो। यहाँ चाहिँ हामी बल्छी थाप्न जानलाई चाहिँ काठको जो गर्न त्यहाँ हाँगा काट्दै हुनुहुन्छ। हाम्रो अर्को भाइ पनि आइसकेछन्, न्यौपाने, यो लजालु प्रसाद न्यौपाने यिनको नाम।
कुन सामान तिन पुस्ते खोलाइदेऊ न।
तयारी पुरा भइसक्यो। उहाँ साथीहरू चाहिँ लट्ठी लिएर हिँडिसक्नुभयो। यहाँ भाइले चाहिँ म्युजिक सिस्टम लिएर हिँड्नु लाग्यो। ल हामीहरू चाहिँ हिँड्यौँ है। श्री गणेशाय नमः भन्दै आजको यात्रा सुरु गऱ्यौँ।
ओए विष्णुले
हामी चाहिँ अब हाम्रो गन्तव्य स्थल हाम्रो यो खाङ भनेको चाहिँ यो कोरियन भाषामा चाहिँ खोला हो होइन।
माछा हाल्छन्।
खोलामा आइपुगिसकेका छौँ।
हामी यहाँ गरिसक्यौँ।
अनि यहाँ एउटा भ्यागुते साथीले चाहिँ के भन्नुभयो भने माछा भाग्छन् नकराउनु भन्नुभयो।
शिशिर दाइको पछाडि हामी चाहिँ अब यहाँ आइयो, साथीहरूले तयारी गरेर अब माछा मार्नलाई ठिक्क परेका छन् होइन। ए आउँदा बित्तिकै
सुरुमै आइहाल्यो त। ओए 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 पर्दैन भनेको अहिले
को पर्दैन नि अन्त प्लास्टिक त्यही राम्रो, कति राम्रो नि। कस्तो लाग्छ मेमा तपाईँको फर्स्ट सर्टै खेर गएन?
अब राम्रै भनौँ, पहिलोचोटिको प्रयासमा एकदम
एकदमै ब्युटिफुल छ माछा चाहिँ।
खासै धेरै कराउनु हुँदैन माछा।
सफल भएँ म।
ल को आइसक्यो ल माछो। यहाँ चाहिँ शिशिर दाइले पनि सफलता प्राप्त गरिसक्नु भयो।
ओ आएको छ, आएको छ साथीहरू, माछा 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 माछा।
यहाँ भाइले मारेका छन् माछो होइन। माछा एकदमै धेरै परिरहेछन् हाम्रोमा। ल मिमाले चाहिँ आज कम्तीमा पनि 10वटा माछा मारिसकेका छन्, त्यही भएर मिमाले यो चक्लेट डिजर्भ गर्छन्, चक्लेट यिनको लागि। त्यसपछि वीरेन्द्र भाइ, ल वीरेन्द्र भाइको त्यसपछिको पालि। ल वीरेन्द्र भाइ चक्लेट लिउँ त। दाजुको प्रयासले पनि सफलता पाइसकेको छ, त्यहाँ एउटा माछा पर्न सफल। र यसै गरी ल यता उहाँले पनि चक्लेट डिजर्भ गर्नुहुन्छ। ल उहाँलाई पनि रिवार्डको रूपमा चक्लेट दिएको छ। माछा एकदमै धेरै परिरहेका छन्, हामीहरूले सोचेभन्दा धेरै। हिजो साँझ हामीले चाहिँ गणेउला जम्मा गरेर त्यहाँ उसमा राखेका थियौँ। ल यहाँ माछा हेर्न सक्नुहुन्छ कति धेरै छन्।
क्या चिप्लो यार, यसरी समाउँदा कस्तो चिप्लिन्छ हिँडेको
यता हाम्रो शिशिर दाइ हुनुहुन्छ। कतिवटा पार्नुभयो? दुईवटा। ल हामी चाहिँ माछा मार्ने क्रममा उता साथीहरू हुनुहुन्छ, हामी चाहिँ त्यो बल्छी राख्ने लट्ठीहरू कम भए जस्तो लागेर हिँडेको। अब चाहिँ लट्ठी लिन त्यहाँ हामी आएका तिनी BMW कारहरू त्यहाँ छन्। विष्णु भाइ र म चाहिँ लट्ठी खोज्न हिँड्यौँ। यहाँ हेर्नुहोस् कति दामी पुल छ, पुल पनि आनन्दले बस्ने ठाउँ पनि छ। अब मिल्छ भेटिन्छ भने चाहिँ एउटा लट्ठी खोजेर ल्याउने भनेर हामी हिँडेका छौँ। कहाँ देख्यो कतै छ हुन्छ होला त्यसले होइन, कैँची छ हामीसित नयाँ कैँची, ट्याक्कै कैँचीले लट्ठी काटेर मान्छेहरू हामीले नेपाली मात्रै फोहोरी भन्ने कुरा हुन्छ नि त, यहाँ चाहिँ कोरियन पनि फोहोरी भनेर आएर माछा मार्ने खाने गरेर फोहोर जति यहाँ जमाएर गएछन्। ल भाइको प्रयास छ लट्ठी खोज्नलाई, रुख त भेटियो तर लट्ठी कस्तो भेटिन्छ भन्ने कुरा हो। लट्ठी यो ठिक छ भाइ, हेर त, त्यसो ठ्याक्कै फेरि काट त। हामीले लट्ठी भेटिसक्यौँ। लट्ठी लिएर यहाँ विष्णु भाइ चाहिँ अगाडि हिँडेका छन्, म चाहिँ पछाडि छु। अब फेरि हाम्रो तिनवटा बल्छी थापिरहेका छन् साथीहरूले। अहिले हामीले यो लट्ठी लगेपछि चाहिँ चारवटा बल्छी थाप्ने। एक अब चाहिँ हामी त्यहाँ बल्छी बनाउँछौँ। आजको लागि चाहिँ माछा मार्ने कार्यक्रम यहीँसम्म समाप्त गर्न चाहन्छौँ होइन। अब हामी भ्लगमा चाहिँ एकैछिनसम्म जोडिरहनेछौँ र हामी अहिले चाहिँ जम्मा कति 14वटा माछा चाहिँ मार्न सफल भएका छौँ।
चाहना त थिएन।
जे होस् आजको यात्रा राम्रै भयो होइन।
एकदम।
उहाँ चाहिँ सर्वश्रेष्ठ माछा छोप्नमा सबभन्दा धेरै, अनि उहाँ चाहिँ सायद सेकेन्ड होला।
सर्वश्रेष्ठ होइन, सेकेन्ड हो दाइले
अनि उहाँ दाइ चाहिँ दर्शक हुनुहुन्छ, उहाँ चाहिँ पोपो लाइभमै बिजी हुनुहुन्छ।
दुईटा
उहाँ भाइ चाहिँ
दाइले पनि समातेको त
माछा भगाउने वाला
कलेक्टिभ हो उहाँ चाहिँ होइन। उहाँ अनि उहाँ शिशिर दाइले चाहिँ दुईवटा माछा छोप्न सफल हुनुभयो। अनि म चाहिँ सहयोगी पात्र, अनि लट्ठी सट्ठी ल्याएँ के गरेँ होइन, मैले भ्लग बनाएँ, सबैको रिकगनाइज गरेर म चाहिँ अगाडि देखिरहेको छु। ल हामी चाहिँ कन्टिन्यू गर्नेछौँ, यिनी माछा लगाएर पकाएर खानुपर्छ। भ्लग हेर्दै राख्नु होला है। बाटोमा जाँदाका दृश्य, राम्रा रमाइला दृश्यहरू पनि देखाउँदै जानेछु। ओके,
बाँकी गीतबाट बाँकी गीत
हामी चाहिँ माछा मारेर आएर अहिले चाहिँ ससेज खाँदैछौँ। एउटा ससेजको चाहिँ छन् ओबेगन अरे।
कम्पनीमा आउने किरा कति रहेछ यार,
हामी 6जनाले अब यहाँ ससेजी आज चाहिँ बजार लाग्ने दिनुभएको भएर यस्ता यस्तै पनि पाइन्छ। बजारको सम्पूर्ण कुराको जानकारीहरूसहित एक दिन फेरि भिजिट गराउनेछु बजार। कस्तो लाग्यो त? मिठो छ? त्यहाँ साथीहरूसँगै खाजा खाँदैछौँ। अब गएर हामी रविन्द्र दाईको घरमा गएर माछा खाइन्छ होइन। यहीँका साना साना राम्रो राम्रो माछा खाइन्छ। के छ त तिम्रो प्रतिक्रिया, केही छ? दामी माछा मार्दा रमाइलो भयो मिमा, बहुत रमाइलो। अनि हाम्रो वीरेन्द्र भाइलाई कस्तो लाग्यो त? दामी। सस चाहिँ बोकेर घर जाने होइन है, त्यहीँ राखिदिने हो, हातमा बोकेर। ल हाम्रो साथीहरू आउनुभयो, तपाईँलाई कस्तो लाग्यो त आजको माछा माराइ? अनि आएर अहिलेको ससेज विथ सस दामी।
मिठो
तपाईँलाई कस्तो? तपाईँ
कम्प्लिमेन्ट दिन्छु तपाईँ सकेर।
चबाइसकेर उहाँ चाहिँ खानामा व्यस्त हुनुहुन्छ, किन भन्दा उहाँको भित्र राक्षसले खनिरहेछ अरे। अघि नैबाट त्यही भन्दै हुनुहुन्थ्यो बाटोमा आउँदा।
होइन, भोक चाहिँ साह्रै लागेको हो। योजना चाहिँ मेरै खाने थियो, अनि त्यही भएर ससेज खाने योजना पनि बुनियो र ससेज खाएपछि अलिकति पेटमा अलिकति भोकले चाहिँ बास निकालेको जस्तो लाग्यो होइन।
हजुर।
त्यो कारणले गर्दा चाहिँ ससेजात्मक अभिव्यक्ति दिनुपर्छ भन्ने उद्देश्यका साथ म चाहिँ यहाँ बोल्न आएको। एकदमै मिठो थियो हजुरआमा, 감사합니다।
धेरै समयमा आज माछा मार्ने भनेर सायद जुर्यो। हामीले सोचे जस्तै माछा पनि
कहिले तपाईँ योभन्दा अगाडि कहिले जानुभएको थियो? कहिले?
अलिअलि परे पनि
त्यसो आजै हो पहिलोचोटि?
पहिलोचोटि, त्यही पनि अझ मेरो हातले त माछा मरेन, त्यही पनि साथीहरूको साथमा ल्याएर माछा चाहिँ मारियो अलिअलि। हेरौँ अब गएर खाउँ होइन, रमाइलो गरौँ, तपाईँहरूसँग खुसी सेयर गर्दै कहिलेकाहीँको बिदा रमाइलो मनाउँ होइन। अब हामी फेरि दाइको कम्पनी पुगिसकेपछि फेरि त्यहाँबाट जोडिनेछौँ। ल ऐका माछा चाहिँ ल्याएर टक्क बनाउँदै हुनुहुन्छ हाम्रो शिशिर दाइले। बस बस चाहिएको यति होइन त, कस्तो फिलिङ चाहिरहेको भन्नुहोस् ल।
एकदम दामी।
दामी फिलिङ छ। ल यहाँ पनि अलिकति तयारी माछाहरू फ्राई गरेर राखियो छ हामीले।
एकदम सजिलो अर्ग्यानिक माछा।
दामी छ ल तपाईँ
टेस्टी।
दामी छ हो। ल ओहो कस्तो राम्रो प्रतिक्रिया हो। ल तिम्रो प्रतिक्रिया एकदम दामी छ। ल आज सबैको प्रतिक्रिया सुन्यौ होइन, भिडियो यति, सम्पूर्णलाई धन्यवाद र यति भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छौँ होइन। धन्यवाद भन्नुहोस् त सबैले। Bye bye.